एकअर्कालाई फेरि दोषारोपण आरोप लगाएर फेरि उचाल्ने बरालिने काम गरिराख्नु भएको छ। त्यस्ता कार्य नगरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने सुशीला कार्कीको छोरी किन आन्दोलनमा गएन? बालेनका भाइ भतिजाहरू किन आन्दोलनमा गएन? ओमप्रकाश अर्यालका छोराछोरीहरू, तपाईँको कुलमान घिसिङका छोराछोरीहरू ती आन्दोलनमा किन गएन, किन मारेन? मर्ने किसानकै छोरा हुन्, मर्ने तल्लो वर्गका छोरा हुन्। अब यी छोराहरूलाई मार्ने, आन्दोलनमा उस्काउने, उचाल्ने, पछार्ने काम हामीले गर्नुहुन्न। किनभने यो नेपाली युवाहरूको टाउकोमा गोली ठोक्नु गलतको कुरा थियो। हो, हिजो जेनजी पुस्तामा भएका आन्दोलनका कतिपय कार्यशैलीहरू ठिक भएन, आन्दोलनमा घुसपिट भयो। घुसपिट कसले कसले गरे? एक नम्बरमा दुर्गा प्रसाईले गरे, दुई नम्बरमा बालेनजीले गरे, तीन नम्बरमा रविजीले गरे, चार नम्बरमा प्रचण्डजीहरूले गरे। र त्यो आन्दोलनका नाउँमा आफ्ना इन्ट्रेस्ट माग पुरा गर्ने नाउँमा नेपाली सेनाहरूले पनि नेपाली जेनजी पुस्ताहरूलाई प्रधानमन्त्री बन्नको लागि निवेदन गर्न अफर गरे। नेपाली सेनाहरूलाई पनि निकट भविष्यमा सच्चा देशभक्तवादीहरूको सरकार बन्यो भने मार्शल कानुन ल्याउने त्यो किसिमको पनि हामी भविष्यमा छलफल गर्छौँ। किनभने नेपाली सेना भनेको नेपालको कर्मचारी हो, नेपाली सेना भनेको सिमानामा खटिने अङ्गरक्षक हो। नेपाली सेना भनेको कसलाई प्रधानमन्त्री बनाउने, कसैले कसलाई राजा बनाउने अधिकार उहाँहरूसँग छैन भन्दै आगामी दिनमा थप एकीकरण र सशक्त भएर नेकपा एमालेका परिवर्तनका कार्य युवाहरू रूपान्तरणको लागि अगाडि बढ्नेछन् भन्दै म आफ्ना भनाइहरू यही राख्न चाहन्छु। प्रश्न भए सोध्नुहोस्।
मंगलजी, यति बेला यहाँले बालेनजी, रविजी, हर्कजी लगायतका व्यक्तिहरू सुशीला कार्कीको समेत छानबिनको माग गर्नुभयो, तर 72 जनाको हत्या गर्न लगाउने, त्यो पनि टाउको र छाती टोकेर गोली हान्न लगाउने यहाँहरूकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई जेल हाल्ने हिम्मत गरौँ भनेर भन्न सक्नु भएन नि।
होइन,
यसको अर्थ के हो? एमाले अहिलेसम्म सुध्रिने, आत्मआलोचना गर्ने पक्षमा छैन के हो दिनुभएको सन्देश?
होइन, म तपाईँको प्रश्नलाई अब बालेन मैले भने नि त एमालेका नेताहरूको पनि सम्पत्ति छानबिन गरौँ, तर सुरुवात यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले यहाँ मेरो भन्न दिनुहोस् न, पहिला मेरो भनेको कुरा मेरो अगाडि सुन्नुहोस्।
सबैभन्दा पहिला सम्पत्ति पछि मेरो प्रश्न ओके प्लिज।
तपाईँले 72 जना कसले मारे भन्ने कुराहरू सामाजिक सञ्जालमा आए थाहा छ नि। त्यो एम्बुलेन्सबाट बचाउन हामी घाइते छौँ बचाउँ भनेर गएको युवाहरूलाई मार्नेको हो एमालेको अध्यक्ष हो।
प्रधानमन्त्री उहाँ लिनु पर्दैन।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, त्यो दोस्रो दिनमा भएको घटना 24 घन्टा प्रधानमन्त्रीले राजीनामा दिइसकेको थियो, त्यहाँ मान्छे मार्दै थिए, प्रधानमन्त्रीले राजीनामा दिइसके पनि
पहिलोचोटि राजीनामा दिनभन्दा अगाडि कति सेल गोली चल्यो यहाँलाई थाहा छ? म भन्छु 13,000 सेल गोली चलेको छ। त्यो गोली हान्न लगाउने को थिए? त्यसको कमान्ड गर्ने व्यक्ति को थिए? त्यसलाई आज फाँसीको सडकमा ल्याएर हिम्मत गर्नुहुन्छ?
यसको यहाँ सुन्नुहोस्, ती हान्ने मैले सुने अनुसार मैले नेपाल सरकारका विभिन्न त्यहाँको सिडिओका मान्छेहरूलाई, सिडिओहरूलाई, त्यहाँको प्रहरीहरूलाई, त्यहाँका प्रहरी प्रमुखहरूलाई, सरकारका मान्छेहरूलाई सोधेँ, हामीले छलफल गऱ्यौँ कि त्यहाँ गोली चलेको कुरा गृहमन्त्री त्यहाँ मास कसरी, त्यहाँ कोटेश्वरबाट आएको मास थियो नि, त्यो मासलाई प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले त्यो उहाँहरूलाई पनि कानुनी मैले भने छानबिन हुनुपर्छ, दोषी जोस्, तर मैले यहाँ संरक्षण गर्न बोलिराखेको छैन।
सक्नुहुन्छ?
त्यो घटनामा जसरी भयो त्यो नेपाली युवाहरूको लागि स्वीकार्य थिएन, त्यो गलत भएको थियो, राज्यबाट कमजोरी भएको थियो भने मैले गृहमन्त्रीको पिएलाई सोधेको थिएँ।
तपाईँले चाहिँ अहिले के गर्नुभयो भने आन्दोलन र पक्षको छानबिन गरौँ भन्नुभयो, आन्दोलनमा गोली हान्न लगाउने पक्षलाई छानबिन गरौँ, त्यसलाई कारवाही गरौँ भन्ने हिम्मत राख्नु भएन कि?
यो हो गोली हान्ने व्यक्तिहरूलाई पनि गोली मैले राखेँ त, हिम्मत राखेँ, गोली हान्ने
खोइ त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कारवाही गरौँ भनेर भन्नुभएको छ।
हो। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् सर, तपाईँ प्रश्नलाई अलि हतोत्साहित नबनाउनु। तपाईँले के त्यो आन्दोलन जेनजी पुस्ताले के भनेको थिए, शान्तिपूर्ण तरिकाले हामी आन्दोलन गर्छौँ भनेर सिडिओ कार्यालयबाट के लिएका थिए, अनुमति पत्र। कसले लिएका थिए? रक्षाबम र मिराज ढुङ्गाना। ती असली जेनजी हुन्, ती राष्ट्रवादी युवाहरू हुन्, तर उहाँहरूको आन्दोलनलाई घुसपैठी हुन्छ भन्ने कुराहरू पनि सरकारले ध्यान दिन सकेन, यो सरकारको कमजोरी हो है। अनि अर्को कुरा, सिडिओले जसरी निर्देशन दियो, सरकारको रुल के हो त? सिधै टाउकोमा गोली टोक्ने हो त? प्रहरीका त नियम स्टेपहरू होला नि त।
आन्दोलनकारीले हिंसा, हत्या, हिंसा मचाइसकेपछि टाउकोमा गोली हान्ने आदेश त कसले पनि दिन सक्दैन, चाहे त्यो तत्कालीन सरकारको
त्यसको जवाबदेही त सम्बन्धित निकाय हुनुपर्छ।
हो, हुनुपर्छ।
प्रधानमन्त्रीले पहिलो दिनमै राजीनामा दिइसक्नु भएको थियो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यसको विषयमा जवाब दिनुपर्ने होला।
त्यस विषयमा छानबिन होला, हो छानबिन हुनुपर्छ त्यसको।
अहिले यहाँहरू त उहाँलाई नै हामी प्रधानमन्त्री बनाउँछौँ, उहाँभन्दा बाहेक यो देशमा अरू अप्सनै छैन भनिरहेको छ।
ए सुन्नुहोस्, हो स्वीकार, जनताले स्वीकार्ला नस्वीकार्लान्, तर उहाँले यदि त्यो घटनालाई उत्तेजित पार्न खोजेको हो भने, नेपाली युवाहरूको टाउकोमा गोली हान्न खोज्न आदेश दिएको हो भने छानबिन हुनुपर्छ।
स्वीकार्छन् सर जनताले सबै?
हामीलाई सूचना आएको अनुसार प्रधानमन्त्रीलाई जानकारी थिएन,
यत्रो देशमा जेनजी पुस्ताले यत्रो दिन अगाडिदेखि आह्वान गरिराखेका थिए, जसलाई त्यो थाहा थियो लाखभन्दा बढी जनता थाहा थिएन भन्नु त्यो प्रधानमन्त्रीको सबभन्दा अकर्मणीयता हो।
होइन त्यो आन्दोलनको गोली होइन त्यो।
त्यो मान्छे यो देशको प्रधानमन्त्री थिए भनेर भन्ने पनि अधिकार राख्दैन।
यहाँ सुन्नु, अरू प्रश्न राख्नुहोस्, अरू केही छ? तपाईँले भन्नु, म यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, मैले के भने यदि उहाँले गोली हान्ने आदेश दिएको भने उहाँलाई कारवाही अहिलेको सरकारले गरिहाल्छ।
कारबाही हुनुपर्छ कि पर्दैन यति भन्दैन। तपाईँ एमालेकै नेता हुनुहुन्छ, लामो समयदेखि काम गरिराख्नु भएको छ, एमालेका युवा नेता हुनुहुन्छ, छानबिन गरौँ आन्दोलनको छानबिन गरौँ, हामी सरकार बनाउँछौँ भन्ने यहाँको आशय रह्यो के सर?
छानबिन गरौँ, छानबिन गर्नुपर्छ, हो हो छानबिन गर्नुपर्छ। त्यो विषयमा तत्कालीन सरकारको कमजोरी हो भने छानबिन हुनुपर्छ, किनभने दोषीलाई कारवाही गर्नुपर्छ जो होस्, होइन। तर घुसपेट भएको कुराहरू तपाईँलाई थाहा होला, होइन?
भारतीय आएर घुसपेट गरेनन् होला सर, चाइनिज आएर घुसपेट गरेनन्। सम्भवतः युवाहरूलाई सामाजिक सञ्जाल बन्दको आक्रोश थियो, यहाँ भएका सामाजिक सञ्जालबाट कमाइराखेका रोजगारदाता र रोजगार कर्मीहरूलाई त्यो प्रति आक्रोश थियो। यहाँहरूको लागि सामान्य लाग्न सक्छ सर, केपी शर्मा ओलीको एउटा गैर जिम्मेवार निर्णयले 2 लाखभन्दा बढी मान्छेको रोजगारी गएका थिए, त्यही मान्छे सडकमा आएका थिए सर। त्यो प्रति सरकारले बसेर छलफल गरौँ भन्नुपर्ने थियो कि मार्दै मेरो सरकार त जोगाउनु पर्छ, मलाई गाली गर्नेहरू को हुन् भनेर गोली हान्न लगाउनु पर्ने थियो, त्यो पनि टाउको ताकेर। तपाईँको जवाब के हुन्छ?
मलाई लाग्छ नेपाल प्रहरीले टाउकोमा गोली हान्दैन।
हाम्रो अगाडि हाम्रो अगाडि आएको छ, हाम्रो अगाडि आएको छ, हाम्रो यही कतिपय पत्रकारलाई ताकेर
यहाँ सुन्नुहोस् न, मलाई लाग्छ हानेको छ भने तिनीहरूलाई छानबिन गर्नुपर्छ, कानुन उभ्याउनुपर्छ। किनभने म त त्यो आन्दोलनमा थिइनँ। बजारमा आएका न्युज अनुसार यदि नेपाली युवाहरूको टाउकोमा गोली हान्न लगाएको भने अहिलेको सरकारले छोड्नुहुन्न, जो सुकै होस्, होइन। हामीले बुझे अनुसारको के हो भने इन्डियन मान्छेहरू आएका थिए, केही बैङ्कहरू लुटेको अरू आएका थिए भन्ने कुराहरू पनि,
नेपाल प्रहरीको भेषमा भारतीयहरू, त्यो फेरि सरकारको कमजोरी हुन्न सर। भारतीय साफसुटर नेपाल प्रहरीको ड्रेसमा आएर कसैलाई गोली हान्यो भन्दै गर्दा त्यो सरकार कतिको बुद्धिमान छ भन्ने प्रश्न उठ्दैन।
किनभने होइन, यहाँ सुन्नु न, नेपाली सेना र नेपाली प्रहरीले हात छोडेपछि, घुसपेट गरेपछि, उनीहरूको योजनामा सरिक भएपछि कसले के गर्न सक्छ भन्दा क्या घुसपेट भएको हो कुरा।
केपी शर्मा ओली कतिको दिमागवाला भन्ने प्रश्न उठ्दैन। त्यही त घुसपेट कसरी भयो सर? भारतीय आएनन्, चाइनिज आएनन्, हाम्रो अगाडि भएका सबै नेपाली विद्यार्थी थिए, विद्यार्थी मान्छे टाउको ताकेर गोली हान्न लगाउने कस्तो खालको घुसपेट?
यहाँ सुन्नुहोस् न, भयो त घुसपेट कसरी भयो? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, घुसपेट कसरी भएको थियो भने म तपाईँलाई भन्छु। अहिलेको तत्कालीन सरकारलाई उहाँको प्रश्न म दिन्छु, किनभने उहाँ तपाईँको प्रश्न म त्यतिखेरको तत्कालीन सरकारलाई विदेशी शक्तिहरूले रुचाएको थिएन, तपाईँलाई पनि थाहा छ, र देश स्वदेशी शक्तिहरूले पनि रुचाएका थिएन।
नेपाली सरकारले पनि रुचाएका थिएनन्, शक्तिले।
यहाँ सुन्नु न, लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो भूमि हो भनिसकेपछि ओलीलाई भारतले लखेडा लखेडी, तपाईँलाई थाहा छ। नरेन्द्र मोदीलाई के इन्ट्रेस्ट थियो भने नेपालमा आफ्नो इन्ट्रेस्ट अनुसार सरकार बनाउने, गिराउने र लिम्पियाधुरा कालापानी लिपुलेखलाई एकलौटी रूपमा भारतले प्रयोग गर्नुपर्छ भन्ने उसको चाहना थियो, इन्ट्रेस्ट थियो। तत्कालीन प्रधानमन्त्री चाइना जानुभयो, चिनको राष्ट्रपतिलाई भन्नुभयो तपाईँहरूले हाम्रो भूमिमाथि किन चाहिँ व्यापारिक सम्झौता गर्नुभयो, यो त हाम्रो भूमि हो, लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो हो। पुटिनसँग हात मिलाए, अमेरिकालाई पचेन। तपाईँले भने त त्यो हो, एकतर्फ हो,
तपाईँको कुरामा म लिपुलेख लिम्पियाधुराका कुरामा केपी ओलीले लिएको स्ट्यान्ड ठिक थियो, हामीले सुन्नुहोस्, हामीले नै भनौँ, तर बानेश्वरमा मर्ने विद्यार्थीहरू त भारतीय थिएनन् नि सर।
ठिक थियो, राष्ट्रवादी थियो, त्यो इतिहासले भन्छ।
भारतीयले हस्तक्षेप गर्ने भन्दै गर्दा भारतीय एकजना मरेनन्, जति पनि मरे आज 72 जनाको लास विभिन्न अस्पतालमा छ, अहिले पनि उनको पीडा अझै तातै छ सर।
बालेन किन गएन त?
ठिक छ, बालेनलाई कारवाही गरौँ न, उनले
होइन, बालेनलाई किन गएन? बालेनले उस्काएको हो नि त।
बालेनले एउटा स्ट्याटस लेखे, कारवाही गरौँला, ठिक छ, उनलाई पनि दुई चार लात हान्न पऱ्यो हानौँला, तर गोली हान्न लाउने केपी ओलीलाई बानेश्वरको चोकमा ल्याएर दिउँ भन्न सक्नुहुन्छ तपाईँ?
अहिलेको सरकारले जिम्मेवारी लिनुपर्छ। यहाँ सुन्नुहोस् न, केपी ओलीले गोली हान्न लगाएको भन्ने तपाईँसँग प्रमाण छ?
गोली हान्न लगाउने फाँसी दिउँ भन्न सक्नुहुन्छ?
बालेनले उक्साएको भन्ने के प्रमाण छ?
कसले जिम्मा लिने त सर? उहाँ सरकार प्रमुख हुनुहुन्छ, जिम्मा कसले लिने?
हेलो, तपाईँले बालेनको नाम लिनुभयो, अर्कोको नाम लिनुभयो, गोपीको नाम लिनुभयो, किनभने जति पनि अहिले लोकप्रिय नेताहरू छन्, जनताले रुचाएका सबैको नाम लिएर तपाईँ डराउनु भएको छ भन्ने कुरा प्रमाणित भइगयो।
ए म डराएको छैन, म कसै, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, कोही कहीँदेखि डराउन्न, हामी सत्यको पक्षमा छौँ।
डराउनु छ भन्ने प्रमाणित भएन यसबाट।
मंगल थापाले भ्रष्टाचार गरेको छ, म अहिले पनि रुमको भाडा बसेर आफ्नो राजनीतिक आफ्नो उच्च शिक्षा अगाडि बढाउने युवा हो। केपी ओलीको तत्कालीन सरकारले यदि गोली चलाउन आदेश दिएको भने कारवाही हुनुपर्छ।
सरकार पक्षबाट गोली चलेको त हो नि, सरकार पक्षबाट गोली चलेको
होइन, गोली चलेको हो।
कसले जिम्मा लिने? सरकार प्रमुखले जिम्मा लिन पर्दैन भने,
यहाँ सुन्नुहोस्, ए सर, यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो छानबिन होला नि त, त्यही भएर त सुशीला कार्कीको गभर्मेन्ट भएको छ।
सरकार प्रमुखले जिम्मा लिन पर्दैन कसले लिने त जिम्मा?
हो, हामीलाई भन्दछु, हामी भन्न चाहन्छु, सुशीला कार्कीले जति पनि घटना भएका थिए 23 र 24 गतेको दिनमा जति युवाहरूलाई मार्न बाध्य बनाएको थियो, गोली हानेका थिए, गोली बर्साएका थिए, तिनीहरूलाई अहिलेको सरकारले निष्पक्ष छानबिन गर्नुपर्छ।
होइन, हजुरहरूले पनि त अब जनताले हामीलाई हामी आत्मआलोचना गर्छौँ, एमाले सुध्रिन तयार छ, केपी ओलीको विकल्प खोज्छौँ भन्न यो पत्रकार सम्मेलनमा त यहाँले यो घोषणा गर्नुपर्ने थियो कि जनताले त्यो चाहेका थिए।
हामी पनि खबरदार गर्छौँ। के छ यहाँ सुन्नुहोस्, केपी ओलीले होइन, केपी ओलीले लिम्पियाधुरा कालापानी नेपालको होइन भनेर भनेको भए हामी सच्चिन तयार छौँ भन्थ्यौँ, आत्म आलोचित हुने थियौँ।
लिपुलेखलाई नेपालको सीमाभित्र रहेका व्यक्तिलाई बाँच्न समेत नदिने छानबिन कसले गर्छु भनेको अघि सरकारले भनेको आत्मालोचना गर्नु पर्दैन।
क्या किन दिने? यहाँ सुन्नु, छानबिन गर्नुपर्छ। यहाँ सुन्नुहोस्, केपी ओलीले
जनताप्रति आक्रोश किन आयो भने यहाँले समीक्षा गर्नु पर्दैन सर, गोली हानेर मारिदिने
होइन समीक्षा गोली हान्ने गोली, यहाँ सुन्नु, अहिलेको प्रधानमन्त्री छानबिन गर्नुपर्छ, बुझ्नु भएन? अब यहाँ सुन्नुहोस्, तपाईँले एकतर्फी यसलाई हेर्नुभन्दा पनि मल्टिपल एप्रोचबाट हेर्नुहोस् यो घटनालाई, यो मुभमेन्टलाई, किनभने सुशीला कार्कीको सरकार त एपोलिटिकल हो नि त, तपाईँको भाषामा एपोलिटिकल होइन, कहीँबाट निर्देशित छैन भने होइन हो, त्यो सरकारले छानबिन गर्नुपर्छ। मेरो एक नम्बर माग हो।
तपाईँहरूको सरकारले त्यस कारण गोली बलियो।
होइन, एक पोलिटिकल गभर्मेन्ट हामी जनताका मुद्दा भ्रष्टाचार अन्त्य गर्छौँ भनेर बनेको सरकारले गर्ला नि त हो। यसो भनिरहँदा हामी फुत्किन पाउन्नौँ। नेकपा एमाले पनि यसको जिम्मेवारी लिनुपर्छ। युवाहरूको हत्या गर्न पाइँदैन नि त। पार्टी के को लागि जन्मियो? युवाको सुन्दर भविष्य निर्माण गर्नको लागि पार्टी जन्मियो होइन। यदि तत्कालीन सरकारका प्रधानमन्त्रीले गोली हान्न लगाए, तथ्यले भेटे, यथार्थ सत्यता आयो भने त अहिले सरकारले छानबिन गर्ला नि त। अनि तपाईँ सस्तो लोकप्रिय बनाउनको लागि केपी ओलीलाई बानेश्वरमा ल्याएर भन्ने हामी भन्न सक्दैनौँ।
आन्दोलन पक्ष दोषी गोली हान्न लगाउने पक्ष हो नि त,
होइन, यहाँ सुन्नुहोस्, होइन, ए तपाईँले उठाउनु भयो, तपाईँले प्रश्न उठाउनु भयो, तपाईँले उठाउनु भयो रक्षा बम किन, रक्षा बमहरूलाई किन चाहिँ सरकारमा समेटेर तपाईँले प्रश्न उठाउनु भयो?
उठाइराखेका छौँ,
आज मिराज ढुङ्गानाहरू कहाँ छन्?
किन आन्दोलन गर्न पाइँदैन?
पाइन आन्दोलन गरेर उनीहरूको भूमिका खै त राज्यमा? युवाले गरेको हो नि त। अनि जेनजी भन्ने 15 देखि 28 वर्षको समूहका युवाहरूले गरेको आन्दोलन भन्यो, अनि प्रधानमन्त्री 70 वर्ष आमा बन्ने, 70 वर्षभन्दा माथि आमा बन्ने
ती मिराज र जो
त्यसमा हजुरको आपत्ति हो,
होइन,
तपाईँले नाम लिनुभयो तिनीहरू सरकारमा जान्छौँ भनेर
हजुरको आपत्ति हो, केपी ओली नै आउनु पर्छ
होइन,
भनेका छन् कहिले?
भन्ने हो।
होइन, निराज ढुङ्गानालाई किन बनाएन?
तिनी हामी सरकारमा जान्छौँ भनेर भनेका छन् कहिले? कुनै ठाउँमा भनेका छन्?
अब होइन, उनीहरूले भनेको थियो त
कहाँ भनेको थियो सर? हामीले एउटा रेकर्ड
होइन,
उनीहरूले खोजेको विकल्प केपी ओली हो सर।
एउटा भन्नु
जेनजीहरूको माग भन्ने पनि हामी सरकारमा जाँदैनौँ भन्ने नै थियो।
हामीले
रक्षा बमले के बनाएको थियो
रक्षा बमले म कहिले पनि सरकारमा जान्छु भनेको एउटा रेकर्ड देखाइदिनुहोस् सर तपाईँले।
हो?
हो, देखाइदिनुहोस् ठाउँ ठाउँ पत्रकार साथीहरू देखाइदिनुहोस्।
यहाँ सुन्नुहोस्, अब उहाँहरू जेनजीको आन्दोलनमा त जेनजीको प्रधानमन्त्री हुनु पऱ्यो नि त।
त्यस्तो भन्ने छैन, उहाँहरूको माग के थियो त्यो अनुरूप सरकार बनाएको छैन भन्ने कुरा हो। उनीहरू स्वयं आफै सरकारमा जान्छौँ भनेर
उहाँहरूको माग अनुसार बनाएको छैन ब्रदर, बालेनजीको माग अनुसार बनाएको छ।
त्यो एमालेको आरोप हो सर,
ओमप्रकाश अर्यालको थाहा छ तपाईँलाई? एमालेको होइन, आम जनताको, आम युवाको आरोप हो।
त्यो एमालेको आरोप हो।
यहाँ सुन्नु, बालेनजी कुन हस्पिटल जानुभयो?
हजुर, ल मङ्गल।
बालेनजी कुन हस्पिटल जानुभयो? प्रश्न गरे खै
बालेन शाह घर जलेको प्रमाण छैन तपाईँको।
जसरी सुन्नुहोस् न, जसरी बालेनले दङ्गा भड्कायो, आन्दोलन चर्कायो भनेर भनिरहनु भएको छ, सुन्नुहोस् एकचोटि, बालेनले स्टाटस पक्कै हो, त्यसरी नै स्टाटस हरेक सेलिब्रिटीले लेखेको छ, हरेक नेताले लेखेको छ, त्यो आरोप बालेनले मात्रै किन तपाईँहरूको?
हो? जेलेन्स्की हो, नेपालको नयाँ जेलेन्स्की बन्दैछ बालेन हो। सिया के अरे?
जसरी बालेनले दङ्गा भड्कायो, आन्दोलन चर्कायो भनेर भनिरहनु भएको छ, आरोप लगाइरहनु भएको छ, स्टाटस जेनजीको पक्षमा धेरै सेलिब्रेटीहरूले, धेरै नेताहरूले, विभिन्न पेसाकर्मीहरूले लेखेका थिए, गरेका थिए, त्यो आरोप बालेनलाई मात्रै किन एमालेको तर्फबाट?
बालेन एमालेको तर्फबाट होइन, आम युवाको प्रश्न हो। म यो देशको नागरिक पनि युवा पनि हो। विचारमा आस्था होला। कुनै पनि संसार दल बिना अगाडि बढेको इतिहास छ? अमेरिका के टु पार्टी सिस्टम होइन? चाइना वान पार्टी सिस्टममा अगाडि बढेको छ, रुसमा पनि वान पार्टी सिस्टममा अगाडि बढेको छ।
ठिक छ,
तपाईँले के हो भने जत्थाले, समूहले, भिडले मुलुक बनाउँदैन। यो कुरा बालेनजीले सिंहदरबार चलाउँछु भने कहिले हो? तपाईँ हाम्रो होइन, त्यो सिंहदरबार साझा सम्पदा होइन। सिंहदरबार किन चलाए प्रश्न गर्नुभयो बालेनजीलाई?
त्यो
तपाईँले के हो, हामी हत्या हिंसामा उत्तेजित भएर हामी आक्रोशमा आउँदैनौँ। हामी के भन्न चाहन्छौँ भने तपाईँलाई यो होला, मंगल थापा कायर मान्छे होइन, कसैदेखि डराउने मान्छे होइन।
अर्को।
खुकुरी चलाउन हामीलाई पनि आउँछ, हाम्रो पनि समूहहरू छन्, तर हेक्का रहोस्, कसैका समूह उपसमूहदेखि हामी डराउँदैनौँ, बुझ्नुभयो नि?
ल।
यति भन्दै मेरा कुराहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।